नमस्कार। हामीले चाहिँ आज कति नम्बरको 40 को 3 तेस्रो भाग हेर्दैछौँ है। किन यो बनाएको भन्दा अलि लामो हुने भयो के, त्यो हुनाले यो 40 नम्बर पार्टको तेस्रो भाग बनाएको, त्यसो गर्दाखेरि सहिलो होला। ल अब हेरिहालौँ माथि छिन भनेको छिङ्गुबाट आएको, हुन त छिनानबाट आएको छिनमोक हो, यसको वास्तवमा छिनमोक हो है। अब तैपनि छिङ्गु भनौँ सहिलो हुन्छ, के भन्दा मैत्री भन्छ नि त, या फ्रेन्डली भन्छ नि। छिनवान वानग्याङ भनेको इन्भाइरोमेन्ट, एनर्जी भनेको एनर्जीबाट आएको, एनर्जी भनेको इनर्जी भयो। त्यही पनि अरू भाषामा इनर्जी भन्न पऱ्यो भने यल्लो भन्छ, यल्लो भनेको इन्धन भनेको है। अब इन्धन र इनर्जी चाहिँ अलिक फरक हुनसक्छ, इन्धन र इनर्जी अलिक फरक हो, त्यही पनि अलि यहाँ कुरा आइहाल्यो, म यसो मैले लेखिहालेँ। ल अब यसलाई अझ ठुलो बनाऊ। यहाँ के लेखिएको रहेछ हेरौँ त। यहाँ कुरो त ठुलो ठुलो पो आएछ नि त। हाम्रो कोरिया काम गर्न जाने, कोरियामा साहुले जे भेट्न लगाउँछ त्यही काम गर्न जाने, कुरो पढाइ त पुरै पुरै चाहिँ साइन्स पढे जस्तो पो छ त। हेरौँ है, छिनवानग्याङ भनेको चाहिँ फ्रेन्डली, इन्भाइरोमेन्ट फ्रेन्डली भनेको है। नेपालीमा के भन्छ अरे यसलाई? वातावरणीय मैत्री है। एनर्जी, इनर्जी भनेको इनर्जी भयो, एनर्जी, एनर्जी, इनर्जी भनेको इनर्जी। वानग्याङ ए मिचिनन यङयाङ, यङयाङ भनेको के नि? प्रभाव, अझ यसलाई असर भनेको राम्रो हुन्छ, प्रभाव असर। मिचिदा भनेको के नि? मिचिदा भनेको नि यही प्रभाव। यसको थुप्रो मिनिङ हुन्छ। सबभन्दा पहिला त मिचिदा भनेको एक नम्बर त हामी पागल हुनु भनेको, सबभन्दा पहिला त पागल हुनु। कोरियामा गाली गर्नु पर्यो भने मिच्यासा भन्छन्, पागल भइस् भन्छन्, क्रेजी भइस् त, are you crazy भन्नु पर्यो भने मिच्यासा भन्छ। कोरियन फिल्म हेर्नुभयो भने यहाँले भेटाउनुहुन्छ। एक नम्बर त पागल हुनु नै भनेको। अनि त्यसपछि प्रभाव पर्नु भनेको, प्रभाव पर्नु भन्ने हुन्छ, अनि पुग्नु भन्ने हुन्छ। पछि काम लाग्छ यो। अहिले तपाईँ पुग्नुलाई धेरै हाइलाइट गरेर राख्नुहोस् त, अहिले यहीँ हाम्रो कतापट्टि भेटिन्छ, अब आउने पाठमा मिचिदा भन्ने भेटिन्छ, पुग्नु भनेको है। अब अथवा लागू गर्नु भनेको मिचिदा भनेको है। ल त्यस्ता यस्ता हुँदो रहेछन्। अब यसको मिचिदाको सिनोनिम अलिअलि किचिदा भन्ने हुन्छ। किचिदा भनेको पनि उस्तै उस्तै भनेको नेपालीमा के हुन्छ? प्रभाव पर्नु, असर गर्नु, अब पागल हुनु, पुग्नु, लागु हुनु, यस्ता धेरै अझै पनि मिनिङ छन् जुन हामीले भेटाइन्न र मात्रै हो, हामीले यिनी चाहिँ भेटाइन्छ अब पछाडि। मिचिने यङवाङ, यङवाङ भनेको पार्ने प्रभावलाई, असरलाई छोइसो, छोए भनेको के भनेको नि? The maximum भनेको सबभन्दा बढी, सो भनेको के नि? कम, सबभन्दा कम गर्ने। वा भनेको के नि? परिवर्तन गरे, सबभन्दा कममा परिवर्तन गरी वानग्याङुल, वानग्याङुल, तपाईँ झ्याल लगाइदिनुहुन्छ भयो नि, झ्याल लगाइदिनुहोस् भनेको के, झ्याललाई बन्द गरिदिनु। वानग्याङुल भनेको इन्भाइरोमेन्टललाई होइन। फोहो आनन्द, फोहादा भनेको के हो नि? सुरक्षा गर्ने, फोहो आनन्दले सुरक्षा गर्नेमा थोमुल चुनन भनेको सहयोग दिने एनर्जी भनेको के रहेछ भन्दाखेरि, यसको काम के रहेछ भन्दाखेरि त्यो असर गर्ने, वातावरणलाई असर गर्नेलाई कम गर्ने गरी इन्भाइरोमेन्टलाई सुरक्षा गर्नमा सहयोग गर्ने एनर्जी। यहाँ व्याख्या आइसक्यो, के को व्याख्या आयो थाहा पाउनुभयो? छिनवानग्याङ भने के रहेछ भन्दाखेरि वातावरणलाई असर पार्नेलाई कम गर्ने, कम गरेर वातावरणलाई चाहिँ जोगाउनमा सहयोग गर्ने एनर्जी व्याख्या भइसक्यो। द्वारा छायानेस, छायानेस भनेको के नि? प्रकृतिबाट अदलसु इन्धन प्राप्त गर्न सकिने, अत्ता भनेको प्राप्त गर्नु, अदलसु इन्धन प्राप्त गर्न सकिने। छावन, छावन भनेको के नि? स्रोत, स्रोतलाई युङहाय युज गरेर, प्रकृतिबाट पाउनेलाई युज गरेर छिसोक लगातार, छिसोक भनेको लगातार कन्टिन्यू, खानुङान सम्भावना भएको, लगातार सम्भावना भएको, कन्टिन्यू सम्भावना भएको फाङ्सीकुरो तरिकाद्वारा, पद्धतिद्वारा भन्नाले यो कहिले पनि सकिन्न रे, यो कहिले पनि नसकिने तरिकाद्वारा होइन सेङसान हामीदा उत्पादन गरिन्छ। ल फेरि यसको अझै थप व्याख्या आयो, यसको के व्याख्या आयो थाहा पाउनुभयो? यो एनर्जी भनेको कस्तो रहेछ भन्दा प्रकृतिबाट लिन सकिने स्रोतलाई प्रयोग गरी लगातार हुन सक्ने, लगातार प्रयोग गर्न सक्ने पद्धतिमा उत्पादन गरिन्छ अरे। भनेको जस्तो अब कुनै पनि देशबाट चाहिँ सकिँदैन, टुङ्गिँदैन अरे, जहिलेसुकै पृथ्वी रहेसम्म है। अब जुन तारा रहेसम्म भनौँ न अझ, यो जुन तारा रहेसम्म त भनेको कसको डायलग हो यो? लभ पार्ने बेला केटा डायलग होला कि यो जुन तारा रहेसम्म भन्ने है। आयो हो, त्यस्तो जहिलेसम्म कन्टिन्यू यङवनी भन्छ कोरियनमा। यङवनी भनेको निरन्तर, के हो अप्ठ्यारो शब्द। ल सेङसानमिता उत्पादन गरिन्छ। सेगे खाक, सेगे भनेको विश्वका, खाककुक, खाक भनेको के हो नि? प्रत्येक, प्रत्येक छुट्टा छुट्टै, कुक भनेको देश, विश्वका प्रत्येक देश चाहिँ सकियो। सकियो भने के नि? पेट्रोलियम पदार्थ। अब यसलाई हामीले धेरै नै भने सक भने के अरे? पत्थर, पत्थर अथवा ढुङ्गा, ढुङ्गाको यु भने के अरे? तेल। जेसुकै होस्, सकियो भनेको पेट्रोलियम पदार्थ। सक्थान भने के अरे? कोइला। यो पनि अब पत्थरै हो, एक किसिमले एउटा पत्थर हो। खासु घाँस भनेको ग्यास है, ग्यास भनेको थुङ्गी आदिको ह्वासक यल्लो, ह्वासक यल्लो भनेको त इन्धन हो। अघि मैले कता यस्तो लेखेको थिएँ, यल्लो भनेको त इन्धन, ह्वासक भनेको के नि? अब सक भनेको अघिकै पत्थर हो, जुन अघि हामी पत्थर भनेर पढेको नि, त्यो भनेकै सक हो। वा भनेको परिवर्तन भएको भनेको। अब यसलाई परिवर्तन भएको पत्थर नभनेर जीवाश्म भन्नुपर्छ। जीवाश्मबाट चाहिँ परिवर्तन भएको के, पहिला चाहिँ जीव थिएहरू, पशु पन्छीहरू थिए, रुखहरू थिए, तिनीहरू कुहिएर अनि लामो दबावमा परेर बनेको। अहिले चाहिँ साउदी अरेबियातिर, कुवेततिर त मरुभूमिमा किन तेल छ? किन तेल छ भन्दाखेरि त्यहाँ पहिला समुद्र थियो, अनि यहाँबाट बगाउँदै बगाउँदै लान्थ्यो, अनि समुद्रको पिँधमा जम्मा भएका हुन्थे, अनि त्यो थपिँदै थपिँदै एउटा अत्यधिक दबाव पर्यो त्यहाँ, दबाव परेपछि अनि त्यो जम्मा भएको, अनि त्यो बल्ल अनि कालो तेल भएर निस्क्यो है त। ल यल्लो इन्धनको सायङ्गुरो प्रयोगमा इनान आधारित भएर, इनादा भनेको कारणले अथवा आधारित भएर है त, कारणले पनि भन्न सकिन्छ तर आधारित हुनु पनि भन्छ। ल वानग्याङ फा, वानग्याङ भनेको के नि? इन्भाइरोमेन्ट। फागोए भनेको के नि? फागोए भनेको चाहिँ अब विनाश भनौँ, अब विनाश भए पनि यसलाई कसरी बनेको भनेर हेरौँ है त। अब फासोन थोइदा भनेको के नि? टुटफुट हुनु। फासोन थोइदा भनेको फाबाट आयो, फासोन भनेको टुटफुट भयो। अब खोए भनेको यहाँले फुङ्गोए भन्ने पढ्नुभयो होला, पोहोर पढ्ने साथीहरूले जान्नुहुन्छ। पछि हामीले फुङ्गोए भनेको कोल्याप्स हुनु है, अनि सोनगोए भनेको सोन भनेको घाटा होइन, सोन भनेको क्षति, याद छ यहाँले? सोन, सोनसिलादा हराउनु, सोने क्षति, यो सोन भनेको क्षति हो है। त्यही भएर उति बेला मैले भनेको छु, यहाँलाई सम्झना छ भने हात भन्ने बित्तिकै के हुँदो रहेछ? क्षति पो हुँदो रहेछ है। मोहको अर्थ के हुँदो रहेछ नि? उद्देश्य, लक्ष्य भन्ने हुँदो रहेछ। कानको अर्थ के हुँदो रहेछ नि? राम्रो उत्कृष्ट हुनेछ। पैतालाको अर्थ के हुँदो रहेछ नि? अगाडि बढ्नु, विकास हुनु। त्यो हुनाले सोन गए भन्यो भने पनि के भयो? यसको अर्थ चाहिँ कोल्याप्स, घाटा। भनेपछि अब भनेपछि यी दुईटाले चाहिँ फा अनि त्यसपछि लास्टको गोए गर्दाखेरि के भयो? बुझिहाल्नुहुन्छ। अब नेपालीमा यसको अर्थ के भयो? विनाश भयो। कसरी भयो भन्दा फासन र पुङ्गोले गरेर जोडेर बनेको विनाश। र के को विनाश? वातावरण विनाश। र खिउ, खिउ भनेको चाहिँ मौसम अनि अलि परिवर्तन भनेको है, मौसम परिवर्तन, मौसम परिवर्तन। खनवा भनेको नि परिवर्तन, मौसम परिवर्तनमा थेङहादा, थेङहादा भनेको के नि? अब नेपालीमा के भन्छ? उङ भनेको के अरे? स्वीकार गर्नु। उङ भनेको स्वीकार, उङ भनेको है त। एकजना म साथीलाई भनिहाल्छु, तपाईँले मलाई सोध्नुहोस् त, तपाईँ स्याउ खानुहुन्छ भनेर सोध्नुहोस् त नेपालीमा। उङ, उङ, उङ भनेको यस, यस भनेको, उङ भनेको यस हो। थे भनेको के हो नि? यो चाहिँ विपरीत, विरुद्धमा, सट्टामा पनि हुन्छ। थे भनेको चाहिँ ठुलो पनि हुन्छ होइन, अर्को के हुने रहेछ? सट्टा पनि हुन्छ होइन। सट्टा भन्ने कसरी थाहा हुन्छ? थे सिन, थेसाग्वान, राजदूतावास होइन, यो सट्टा हो। थे भनेको विपरीत पनि हुन्छ। अब थे भनेको विपरीत जनाउने शब्द के अरे? मैले हिजो यहाँलाई भनेको थिएँ, हजुर बिर्सेँ। थे थे म्यङ भनेको ए त्यो भनेको अनुहार मुखामुख गर्नु होइन त हो। मैले हिजो थे म्यान, थे म्यान आधा भने के अरे? मुखामुख गर्नु, मुखामुख गर्नु। अब हामीलाई अहिले परीक्षामा आउला नआउला, त्यही पनि थे भनेको विपरीत हो कि। जस्तो हाम्रो वादी प्रतिवादी भन्छ नि, तपाईँ अदालततिरको शब्द हो, त्यो प्रतिवादी भन्न पर्यो, प्रति भन्न पर्यो भने प्रतिद्वन्द्वी भन्यो भने थे पनि परेको हुन्छ। ल थेङवादा भनेको नेपालीमा के गर्नु पर्यो? प्रतिकार, प्रतिकार गर्नको निम्ति छिनवान भुयाय भनेको के अरे? लागि। छिनवान ग्याङ एनर्जी र खेबाल खेबारे, खेबाल भनेको के अरे? विकासमा, विकासमा हिमसुगो सुविधा, हिमसुदा भनेको के अरे? प्रयास गर्नु, प्रयास गर्नु है, प्रयास गरेको छ। हिमसुदाको के हुन सक्छ नि अर्को सिनोनिम? यसुदा, यसुदा है त, यसुदा अथवा एरल सुदा। अझ अर्को के पनि हुन सक्छ? नोर्यकादा, नोर्यकादा प्रयास गर्ने। ल सर हेरौँ त, वातावरण मैत्री इनर्जी चाहिँ वातावरणमा प्रभाव पार्ने असर गर्नेलाई कम्ती गरेर वातावरणलाई सुरक्षा गर्नेमा सहयोग दिने एनर्जी हो भई हो। प्रकृतिलाई बाट प्राप्त गर्न सकिने स्रोतलाई प्रयोग गरी लगातार सम्भावना हुने पद्धतिद्वारा उत्पादन गरिन्छ। विश्वको प्रत्येक देशहरू चाहिँ पेट्रोलियम पदार्थ, कोइला, ग्यास आदिको जीवाश्म इन्धनको प्रयोगमा आधारित हुने वातावरण विनाश र आधारित हुने वातावरण विनाश र मौसम परिवर्तनमा प्रतिकारका निम्ति, त्यसलाई लड्नका निम्ति वातावरण मैत्री इनर्जीलाई विकासमा प्रयास गरिरहेका छन्। अब अगाडि बढौँ है त। यसमा के छ? छिनवान एनर्जी न थेयाङ, थेयाङ भनेको सूर्य, सूर्य है त। थे भनेको के हो नि? थे, यसको हे भनेको के नि? हे भनेको नि सूर्य, हे भनेको घाम, थेयाङ भनेको सूर्य, फित भनेको प्रकाश, सूर्यको प्रकाश है, थेयाङे पित। यसलाई चाहिँ हेपित भन्न पनि सकिन्छ। सूर्यको प्रकाशलाई वार्यौँ आयो समावेश गरेर, सूर्यको प्रकाशलाई समावेश गरेर थेयाङ ग्वाङ, ग्वाङ भनेको बत्ती है, ग्वाङ भनेको बत्ती हो। ग्वाङ भनेको दुङ भनेको, दुङ भन्नु ग्वाङ भन्ने बत्ती, ग्वाङ भन्नु र फित भनेको एउटै, प्रकाश एनर्जी, प्रकाश एनर्जी कमा भनेपछि एक नम्बरमा के आयो थाहा पाउनुभयो? एक नम्बरमा सूर्यको प्रकाशलाई प्रयोग गर्ने प्रकाश एनर्जी। अनि फारामे हावाको, फारामको सट्टा खोङ्गी पनि भन्छ, हावाको उन्दुङ चाललाई एनर्जी रुल वार्योङ आनन्द समावेश गर्ने फुङन्यक एनर्जी। फुङ रियाक भनेको त पावर भनेको हो। यो फुङ भनेको के हो नि? फुङ भनेको हावा लहर भनेको, हावा लहर झोका भनेको। सनफुङ्गीमा फुङ भन्ने छ नि, सनफुङ्गी वानफुङ्गी भन्ने छ नि, हो यो भनेको यही फुङबाट आएको है त। फुङ्गियाको भनेको हावाको पावरलाई एनर्जी, हावाको पावर। यो चाहिँ दुई नम्बर मानौँ, यो हो, यो एक नम्बर, यसलाई दुई नम्बर। मुरे पानीको हुरुमोल, हुरुम भनेको दौडाइ, रनिङ, पानीको रनिङ, पानीको रनलाई, रनलाई नेपालीमा लेख्ने गाह्रो के भनौँ? दौडाइ, पानीको दौडाइलाई भएर हाने। अनि अरूहरू यो हुल्लिदा भने के अरे? हुल्लिदा भने के अरे? हुल्लिदा भनेको सबभन्दा राम्रो पोखिनु, छचल्किनु राम्रो हुन्छ है, पोखिनु अथवा छचल्किनु भन्ने हुन्छ भने फेरि मौसम खराब हुनुलाई के भन्छ नि? हुरिदा, हुरिदा भन्यो भने मौसम खराब हुनुहुन्छ। यो त चाहिँ हुरुदाबाट आएको, हुरुदा, हुरुदा है त, हुरुदा। यो हुरुम भन्नाले के बनाउँछ नि? यो म अथवा उम लाउने तरिका नाउन बनाउने तरिका हो। कुनै पनि भवलाई नाउन बनाउनु पर्यो भने कि म अथवा उम है त। यसको सूत्र यसो कहीँ त मैले छेउमा लेखिहालेँ है त। यसको सामान्य सूत्र भिएसटी प्लस कि म अथवा उम, यो चाहिँ नाउन बन्ने तरिका। हुरुममा तल थाहा भएपछि हुरुदा है, हुरुदा भने चाहिँ बहनु थियो भने हुरुदाको अब दा फालेपछि म लाग्छ कि उम लाग्छ? तल फाचिम छैन नि त, म लाग्छ कि उम? म लाग्छ, त्यही भएर हुरुम भएको कि म लगाउने कि उम लगाउने है त। यो नाउन बनाउने तरिका हो। पानीको बहावलाई वार्यौँ आय समावेश गरी नन सूर्यक एनर्जी। अब सूर्यक भनेको नेपालीमा पानीको बल भनौँ, पानीको पावरले, पानीको बलको बल। यसलाई हामी नेपालीमा के भन्छौँ? यसलाई 3 नम्बर दिउँ। नेपालीमा यसलाई के भन्छ? हाइड्रो, जलविद्युत भन्छ अथवा जलको पावर। त्यसमा चाहिँ किन विद्युत किन लेखेन भन्दा यसको पावरले अरू पनि भन्छ, घट्टा चल्नु पनि त हुन्छ, त्यसमा बिजुली निकालिन्न, घट्टा चाहिँ चलाइन्छ, पिन्ने काम गरिन्छ, त्यही भएर पावर मात्रै भन्यो। फादा, फादा भनेको हे, हे भनेको के नि? समुद्र, समुद्रको छोर्यु ना फादो। अब फादो भनेको त अस्ति नै हामीले पढेका छौँ, मैले तपाईँलाई युट्युबमा पनि राखेको छु फादो भनेर। फादो छिन्दा भनेको चाहिँ मन चञ्चल हुनु भन्छ। अब हुन त अब यो जेन्डरको कुरा हुन्छ, फेरि राम्रो कुरा हुँदैन। त्यही पनि के भन्छ भन्दा कोरियामा चलेको एउटा सोक्ताम छ, यजा माउम फादो छिन्दा भन्छ के। जस्तै अब मैले लेखिहालेँ, यसलाई नेपालीमा के भयो? यजा माउम, केटीको मन चाहिँ फादो छिन्दा। नेपालीमा यस्तो अर्थ चाहिँ केटीको मन समुद्र जस्तै चञ्चल अरे है, केटीलाई गाली गरेका, केटालाई पनि गाली गर्छ त्यस्तै होइन। हजुर फादो नि, कसले फोदो लेखो, कसले लेखो यो? फादो छिन्दा भनेको रहेछ केटीको मन समुद्र जस्तै चञ्चल भनेपछि फादो भनेको के भन्दा समुद्रको चञ्चल नै फादो हो। यो फादो भनेको यसलाई के लेखौँ? यसलाई चाहिँ समुद्रको छाल भन्ने है त। अब यो छोरियो भनेको कस्तो भन्दाखेरि यो चाहिँ यो फादो भनेको चाहिँ हावाको कारणले तल यस्तो यस्तो चल्ने, जुन हाम्रो खोलामा चाहिँ यता छाल आउँछ नि, यसरी चट्ट आउँदै जाँदै गर्छ नि, यो फादो भने। छोरियो भनेको लगातार एउटा समुद्रको एउटा बग्ने क्रम छ नि, हो त्यसलाई चाहिँ छोरियो भन्छ। छोरियो चाहिँ यो फादो केले गराउँछ? सामान्यतया हावाले गराउँछ है। यो फादो केले गराउँछ भन्दा गुरुत्वाकर्षण सूर्य अथवा खास गरी चन्द्रमाले गराउँछ। अब यसलाई पनि नेपालीमा केही भन्न सकिन्न, यसलाई पनि छालै भन्ने है। यहाँभित्र परीक्षामा यसरी घुसेर नआउला। यो चाहिँ गुरुत्वाकर्षणले हुन्छ चन्द्रमा र सूर्यकोले, यो चाहिँ हावाको कारणले हुन्छ। यो चाहिँ नियमित रूपमा अलि यता, यो चाहिँ निदो हुँदैन, कति बेला कता आउँछ निदो हुँदैन, यसको चाहिँ केही न एउटा नियम हुन्छ। यो नदी चाहिँ हाम्रो दक्षिणतिर बग्छ, यो छोरियो हो। नदी चाहिँ छमलाङ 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 हल्लिन्छ, यो फादो हो। ल, थुङ्गुल आदिलाई यो आनन्द प्रयोग गर्ने हेयाङ एनर्जी। हे भनेको त समुद्र भनेर पढियो। अब यो याङ भने के नि? याङ भनेको अर्थ ठुलो भन्ने पनि हुन्छ, तर हामीले त्यति भेटाइन्न। अब प्यासिफिकेसनलाई पनि थेयाङ भन्छ। थेयाङ भनेको याङ भनेको ठुलो भन्ने अर्थ आउँछ कि। ल, सयाङसिक भन्ने पनि त्यसैबाट आएको। यसलाई चाहिँ समुद्रै भनौँ है त, अथवा समुद्र याङ भनेको ठुलो भएको हुनाले महासागर भनौँ, अझ महासागर इनर्जी। छिगु, अब यो कति नम्बरलाई राखिदिउँ यसलाई? यसलाई 4 नम्बर भनौँ। अनि छिगु नेबु यस, छिगु भनेको पृथ्वी, ने भनेको भित्री भाग, छिगुको भित्री भाग, पृथ्वीको भित्री भागमा यरुल योङास, यल भनेको के नि? तातो, तातो ज्वरो, यसको मिनिङ के हुन्छ अरे? तातो ज्वरो अनि 10। तातोलाई यो प्रयोग गरेर छियर एनर्जी भनेको नेपालीमा के भनौँ, यसको के नाम राखौँ? अब पृथ्वीको मुनिको भुने तातो एनर्जी के भनौँ नेपालीमा, के भनौँ? भू इनर्जी। खै मैले आफ्नै नाम राखेँ है साथी हो, भू इनर्जी। ल, जमिनबाट आउने इनर्जी चाहिँ आदि सुविधा छन्। ल, यो कस्तो भन्ने हेरौँ भनेको अब छेजुदो भन्ने त ठाउँ छ नि कोरियाको दक्षिणमा, त्यहाँ चाहिँ बढी अलि ज्वालामुखी नजिक नजिक ज्वालामुखी छन्, अनि त्यो नजिकै चाहिँ प्लाज्माहरू भेटाइन्छ। त्यही भएर त्यहाँ पुवाल खन्ने काम हुन्छ, ड्रिल गर्ने छेजुदो भन्ने ठाउँमा स्पेसल्ली, अनि ड्रिल गर्ने, ड्रिल गरेपछि तलतिरको त्यो पृथ्वी मुनि भएको तातो म्याग्ना त्यसलाई भेटाउन जाने, त्यहाँबाट अनि तातो निस्किन्छ र त्यो एउटा पाइप बनाइराखेर त्यसमा चाहिँ तातो पानी निकाल्ने र अनि विदेशीलाई लगेर त्यहाँ गाड्ने। विदेशीलाई लगेर गाड्नेको मतलब बुझ्नुहुन्छ? टुरिस्टहरू बोलाउने, ल हेर हाम्रो इनर्जी भन्ने, अनि त्यो रियल आउँछ, हुन आर्टिफिसियल हो, मान्छेले बनाएको हो, तर रियल भयो नि। जसरी हाम्रो मुस्ताङतिर तातो पानी भन्ने छ त्यस्तै तातो पानी भयो, त्यो चाहिँ खर्च नै हुने भयो भने केही खर्च नै लागेन, एकपटक बनाएपछि सकिहाल्यो है त। ल सर हेरौँ, छिनवान हेनगै इनर्जीमा चाहिँ सूर्यको प्रकाशलाई समावेश गर्ने, सूर्यको उज्यालो एनर्जी है एकमा, अनि हावाको चाल इनर्जीलाई समावेश गर्ने हावाको चालको इनर्जी, हावाको सब, यसलाई चाहिँ अब नेपाली शब्द त थाहा छैन, तर इन्डियातिर पवन चक्की भन्छ, पवन चक्की भन्ने शब्द छ। मुरे हुरुमुल पानीको बहावलाई समावेश गर्ने सूर्य इनर्जी, हाम्रा अहिले बत्तीको बलेको सबै बत्तीहरू यहीबाट बनेको छ। समुद्रको छाल र छाललाई आदिलाई प्रयोग गर्ने समुद्र महासागर एनर्जी, पृथ्वीको भित्री डिपार्टबाट तातोलाई प्रयोग गरेर पृथ्वीको तातो भू इनर्जी आदि छन् भनेपछि यति प्रकार रहेछन्। यी कस्ता रहेछन् नि? सब के रहेछन्? छिनवानग्यङ। अब यता पो होला, झन् यस्तो यस्तो बनाएको रहेछ नि त। ल ए है हाम्रो के भन्थ्यो अरे यसलाई? हावाको फुङ्न्याको हावाको पावलको इनर्जी, यो चाहिँ फेरि सूर्यको प्रकाशको इनर्जी। अरू यहाँ दुईटा रहेछ। यता त के रहेछ? यो पृथ्वी जोगाउँ भन्ने रहेछ।
मेरो पालो आयो। छिनवानग्यङ एनर्जी न त्यो एनर्जी चाहिँ के हो? छोगी सल्भी। छोगी भनेको अर्ली है त। छोगी भने के अरे? अर्ली। अब छोगी सुरुकोलाई छोगी भन्छ है, बिचकोलाई के भन्छ नि? छुङ्गी भन्छ, लास्टकोलाई के भन्छ नि? मालगी भन्छ है त। छोगी भनेको सुरुवाती त, मध्यम गी भनेको अवधि हो, सुरुवाती अवधि, मध्यम अवधि, लास्ट अवधि। सल्छी फ्योङ, सल्छी भनेको के नि? सल्छी आधा भनेको त व्यवस्थापन गर्नु, तर योभन्दा राम्रो चाहिँ जडान गर्नु भन्छ। जडान, जडान गर्ने, जोड्न। फ्योङ भनेको के हो नि? खर्च, खर्च, खर्च त हुन त खर्च हो, पक्का खर्च हो, तर सिधै यही भनौँ न त, सिधै हाम्रो अब पैसा भनौँ। अझ हाम्रो पहाडतिर, मेरो पर्वततिरको भाषा कुरा गर्ने त सिधै पैसो हो, पैसो भन्छन्, सबभन्दा त पैसा नै हो। नोफी अग्लो भई छङ्जे जगुरो आर्थिक रूपले, छङ्जे जग भनेको आर्थिक रूपले, खुदाम भनेको दायित्व, खुदाम भनेको के हो नि? दायित्व। अथवा दायित्वलाई बुझ्नलाई के हुन्छ? उत्तरदायित्व अथवा भार भनौँ है त। दायित्व, उत्तरदायित्व, भार। थोल्सीचिमान हुन सक्ने भए तापनि, हुन सक्ने भए तापनि है, जिमानले के भन्छ? हुन सक्ने भए तापनि। उन्याङ फ्योङ, उन्याङ फ्योङ भने के नि? चलाउने खर्च, सञ्चालन खर्च। नाथको होचो भई, कम भई। मु छ्यान, छ्यान भने के नि? छ्यान भनेको लिमिटेसन, लिमिटेसन भनेको, लिमिटेसन भने के नि? सीमितता भनेको है त। अब छ्यान भनेको लिमिटेसन हो। अब यसो मु भनेको के हो नि? नेगेटिभ बनाउनु। पहिला छ्यान भने बुझौँ त। जस्तो अब छ्यानको के हुन सक्छ? कोही मान्छे जति बाँचे पनि सबभन्दा बढी बाँचे मान्छे कति हो? 120 वर्ष होइन? 124 वर्ष त कोही बाँच्दैन, जति बाँचोस् 100 120 भन्दा त कोही पनि बाँच्दैन होइन? अरू अरू तिमीले जति खाना खाऊ न, म त मासु त यति खाइदिन्छु भने जति खाऊ न, तिमीले 5 किलोभन्दा खानै सक्दैनौ, ल 10 किलो खा, त्यसमा लिमिटेसन त छ नि जे भए पनि। अरू लिमिटेसन के हुन्छ? मोटरसाइकलमा, साइकलमा कतिजनासम्म चढ्न सक्छ? 3जना, ल 10जना, 15जना त सक्दैन हो। त्यो चाहिँ लिमिटेसनलाई छ्यान भन्छ। त्यसको मुछ्यान भनेको नि के हो? नो लिमिटेसन। अब छ्यानबाट बने, मुबाट बनेका शब्दहरू यसो लेखौँ न त। मुबाट बनेको शब्द अब के के हुन सक्थे? कता यहाँ लेखौँ, यहाँ लेखेँ त। छङ्गी भनेको बिजुली। अब यता मु थपिदिएँ मैले। मुजङ्गी भनेको के नि? नो बिजुली। नो बिजुली भनेको के नि? अब वाकी टकी भनेको, वाकी टकी हुन त वाकी टकी मु छङ्गी भनेपछि त नो बिजुली हुन पर्ने, बिजुली रहित बन्न पर्ने, तर वाकी टकी भन्ने अर्थ आउँछ। इक भनेको के हो? फाइदा। इक सरी रातो अक्षर रहेछ। इक भनेको फाइदा, मुइक भनेर भन्यो भने के भयो? बेफाइदा, मुले नेगेटिभ बनाएको। सन भनेको तार, अब मुसन भन्यो भने के भयो? बिना तार, तार रहित, वायरलेस भयो, बल्ल बल्ल वायरलेस भन्ने आयो। छेकिम भनेको के हो? जिम्मेवारी। छेकिम भनेको जिम्मा। मु छेकिम भनेको के हो नि? अब गैर जिम्मेवारी, न जिम्मा, गैर जिम्मेवारी। लास्ट एउटा लेख्छु न, ठाउँ यहाँ पुग्छ, अलि पुगेन, यहाँ लेखौँ न त। सिम भनेको के हो नि? चाहना। मुसिम भन्यो भने के भयो? अनिच्छा। मुसिम भनेको अनिच्छा। ल मुले के बनायो अरे? नेगेटिभ बनायो। अरू पनि छन्, यहाँ ठाउँ पुगेन। सिम भनेको के अरे? मन, चाहना। मुसिम भनेको नचाहना, मलाई इच्छा छैन। ल भनेपछि मुजेयान भनेको नन लिमिटेसन, असीमित। अब यसलाई दुइटालाई जोड्दा के भयो? असीमित, जति पनि। सायङ आल्सुइतानन प्रयोग गर्न सकिने। छाङजम, छाङजम भनेको के? प्लस पोइन्ट। जम भनेको पोइन्ट, छाङ भनेको प्लस। त्यसो भए माइनस पोइन्टलाई के भन्छ नि? थानजम। अब थानजमलाई कहिलेकाहीँ फेरि यसको सिनोनिम चाहिँ नापुन्जम पनि भन्छ है, नापुन्जम। यसलाई फेरि के भन्न सक्छ? छोउन्जम। यहाँ फोहोर हुनुभयो मैले लेखिनँ। छाङजमी सुविधा। अब फेरि राम्रो नराम्रो पोइन्ट भन्न पर्यो के भने थानजाङजम, माइनस प्लस पोइन्ट, थानजाङजम सुविधा राम्रो पोइन्ट छ। अब के रहेछ त्यहाँ फेरि हेरौँला। तुहान त्यस्तै वासक येल्लो ए खोगाल। अब खोगाल भनेको त वास्तवमा गाल भनेकोबाट हेरौँ न, गाल भनेको खाल्चुङबाट आएको, खाल्चुङ भनेको तिर्खा, तिर्खा भनेको तिर्खा भनेको के हो नि?
अब खाल्चुङ भनेको त्यही तिर्खा, तिर्खा भनेको पानी खान मन लाग्नु भनेको। यसलाई खाल्चुङलाई अर्को भाषामा मोक मारुदा पनि भन्छ। मोक मारुदा भनेको तिर्खा लाग्नु, तर यो चाहिँ अलि बोलीचालीको भाषा हो, त्यति राम्रो हुन्न। यो चाहिँ तिर्खा, खरो भनेको खरो, खरो लाग्यो भन्छन् नि, यो चाहिँ तिर्सना तिर्खा भन्ने हुन्छ। ल यो खाल भनेको तिर्खा भनेको, खो भनेको हाई तिर्खा भनेको बढी तिर्खा लाग्नु। अब बढी तिर्खा लाग्नु भनेको मतलब चाहिँ अलि यहाँ अप्ठ्यारो हुन्छ, त्यसलाई हामी नेपालीमा बुझा भन्नै गाह्रो पर्छ। धेरै तिर्खा लाग्ने भन्नको सट्टा अब सकिने भनेर पढाउँ। तर किन भनौँ भन्नुहुन्छ भने यो जीवाश्मको इन्धन चाहिँ ठ्याक्क सकिन्न के, बिजुली निभाउँदा बित्तिकै जसरी झल्याक्क अँध्यारो हुन्छ नि त्यसरी अँध्यारो हुँदैन, क्रमशः सकिँदै जान्छ। त्यही भएर तिर्खाउँदै जाने भन्ने अर्थले आएको। ठ्याक्क कहिले सकिन्छ र? कहिल्यै पनि हाम्रो यो पृथ्वीमा चाहिँ सकिन्छ? एक किलो भयो भने त रहन्छ नि त कुनै छेउमा, त्यो हुनाले बिस्तारै घट्दै जाने भएको हुनाले फोगाल भन्ने आएको। तर चाहिँ बुझ्नको लागि सकिने। मागोल्छु, माग्ता भने के नि रोक्ने, सक्नलाई रोक्ने, मागको रोकेर रहेछ, यहाँ को रहेछ रोकेर, के जीवाश्मको इन्धनलाई सकिनेलाई रोकेर। वनसिल कासु, वनसिल कासु भनेको नेपालीमा हरितगृह ग्यास भन्नुपर्छ। हरितगृह यो नेपालीमा उल्था गरेको हुँ। वन भनेको तातो, सिल भनेको कोठा, कासु भनेको ग्यास। ल यो वनसिल ग्यास भन्ने कहाँ पनि आउन सक्छ भन्नुहुन्छ भने यो फिनिल हाउस प्लास्टिकको टनेलमा चाहिँ अफ सिजनमा खेती गरिन्छ नि, फिसुगीमा खेती गरिन्छ नि, फिसुगी अफ सिजनमा खेती गरिन्छ नि, त्यति बेला नि वनसिल भन्ने आउन सक्छ। हरितगृह प्रभाव हुन्छ कि त्यहाँ पनि, त्यसले पनि प्लास्टिकले के गर्छ, तातोलाई जोगाइराख्छ। वनसिल ग्यास रुल छुर्य घटाई, छुर्य भनेको घटाई, अलि फोहोर बढी भयो कि। खुप्क्य कान, खुप्क्य कादा भनेको के नि, अहिले नेपालीमा चाँडो, ऱ्यापिडली, ऱ्यापिडली, ऱ्यापिडली नेपालीमा के भनौँ, कुनै साथी शब्द छ ऱ्यापिडली? तुरुन्त, चाँडै। खै साथीहरूले बोल्दै बोलेनन् त। तुरुन्त चाँडै। खिउ फ्यान्वा भनेको मौसम परिवर्तन, तुरुन्त मौसम परिवर्तनमा तारुन सहयोग गर्ने, फलो गर्ने, गराउने। छेनान, छेनान भनेको के नि? अब छेहे भनेको डिजास्टर, छेहे भनेको के अरे डिजास्टर, नान भनेको नराम्रो है। मौसम परिवर्तनलाई डिजास्टरमा, डिजास्टर भनेको प्रकोपमा, नेपालीमा यसलाई के भनौँ प्रकोपमा। थेबिरु लादा, थेबी आदा भनेको के नि तयारी गर्नु, चुन्बी आदा विरुद्धमा तयारी गर्नु। अब त विरुद्धमा नलेखिकन तयारी भनेर लेखौँ। चुन्बी र थेबी यति एउटै भए पनि चुन्बी चाहिँ पहिलेको, एकदम पहिलेको तयारी, थेबी भनेको केही समस्या आएपछि अनि तयारी। थेबीलाई बुझाउनलाई मैले यहाँलाई अस्ति पनि भनेको थिएँ, फेरि भने उताबाट कसलाई, हाम्रो एकजना यहाँ दादा हुनुहुन्छ, दादा ब्रो हुनुहुन्छ, उहाँलाई पिट्ने भनेर केटाहरू आए अरे, त्यो गाउँबाट केटाहरू आए अरे, के लिएर आए, हँसिया लिएर आए अरे, खुकुर लिएर आए। अब हामीले यहाँबाट अनि बन्दुक लिएर अथवा चाहिँ ठुल्ठुला तरबार लिएर तयारी हुने, आउन नपाउँदै उनीहरू आएको देखियो अनि तयारी गर्नलाई थेबी भन्छ। चुन्बी भनेको त पहिलेको कुरा भयो। अनि के हे चुम्निदा हुने गराइदिन्छ र सर्र हेरौँ त। छिनवान एनर्जी न यसलाई नेपालीमा नभनौँ, नेपालीमा के भन्छ, के अरे वातावरण मैत्री एनर्जी चाहिँ पहिला पहिला जोड्न खर्च अग्लो, धेरै अग्लो भई आर्थिक रूपले दायित्वलाई भए तापनि, भार पर्ने भए तापनि सञ्चालन खर्च होचो भई असीमित रूपमा प्रयोग गर्न सकिने कुरा प्लस पोइन्ट हो। त्यस्तै जीवाश्म इन्धनको सकिनेलाई रोकेर हरितगृहलाई घटाई चाँडचाँडै मौसम परिवर्तनमा फलो गर्ने डिजास्टरमा तयारीलाई गर्न सक्ने गराउँछ। केले? यसले गर्दा है त। अहिले हामीले पढेका पाँचवटा गऱ्यो भने त्यो भनेको रहेछ छिनवानग्याङ। अब लास्ट होला यो हैन, अझै अगाडि बढ। छन सेगे टोटल विश्व, टोटल सेगे भनेको विश्व, विश्वभरि। ल के हो छे सेङ एनर्जी, छे भनेकै पुनः, छे भनेको पुनः जनाउने शब्द भन्नुहोस् त। छेवार्यौं, छे छेवन आधा पुनः विवाह गर्नु, छे सेङ्गाक फेरि विचार, हिजो एकजना साथीले भन्नुहुन्छ छे इब्गुक फेरि कोरिया जानु, छे छाग पुनः काम, छे भनेको पुनः रहेछ। छे सेङ एनर्जी नयाँ पुनर् इनर्जी, नयाँ इनर्जी, नेपालीमा के भन्छ यसलाई? पुनः प्रयोग इनर्जी भन्नु पर्यो, पुनः प्रयोग इनर्जीलाई नेपालीमा के भन्छ? इन्धन है, हैन? सरी, ऊर्जा। ऊर्जा हो, राम्रो ऊर्जा। यहाँ नेपालीमै पिएचडी गरेका साथीहरू छन् के, कस्तो राम्रो राम्रो राम्रो। के हो? खेबाल वा विकास र त्यसमा विकास र जस्ता छ थान्सो। थान्सो भनेको चाहिँ कार्बन भनेको, कार्बन भनेको। अनि कार्बोहाइड्रेटलाई पनि यस्तै भन्छ, थान्सु, थान्सु भन्छ। कार्बन के हाम्रो कार्बोहाइड्रेट भन्छ नि, हामीले खाने जुन कार्बोहाइड्रेटलाई थान्सु भन्छ। थान्सु भनेको कार्बोहाइड्रेट है त। जे भए पनि त्यहाँ पनि त कार्बन भन्ने छ नि। ल, छ थान्सो भनेको कम कार्बन छङछेक नीति। अब कम कार्बन नीति भन्दा नि कम कार्बन उत्सर्जन भन्छ नि, चलेको भाषा लेखौँ न, उत्सर्जन, कम्ती कार्बन निकाल्ने नीतिद्वारा छिगु पृथ्वीको ओन्नान वा भनेको के अरे? ओन भनेको तातो, नान भनेको डिजास्टर, वा भनेको परिवर्तन। ओन भनेको तातो अनि नान भनेको के नि? नराम्रोमा पऱ्यो भने डिजास्टर, वा भनेको परिवर्तन। यसलाई नेपालीमा के भन्छ? विश्व ताप, विश्व ग्लोबल वार्मिङलाई के भन्छ हामी? विश्व ताप लेखौँ है। जस ग्लोबल वार्मिङको छुपप, छुपप भनेको चाहिँ पबिन भनेको चाहिँ अपराधी भनेको, छुपप भनेको मुख्य अपराधी, मुख्य अपराधी। अब यसलाई चाहिँ त्यो बनाउनेको मुख्य अपराधी थान्सो कार्बन भनेको हुनाले अब मान्छे नभनेर दोषी भनौँ है त। तर के लेखो, लेखे अनुसार त के हो? मुख्य अपराधी थान्सो कार्बन भनेपछि पृथ्वी तताउनेको सबभन्दा पहिलो अपराधी को रहेछ? कार्बन को। फेछुल्ली छुरीको, फेछुल भनेको के नि? निष्कासन, निष्कासन उत्सर्जन खुब राम्रो भयो यहाँ। छुरीको घटाई, छुरी के उयो रहेछ? घटाउनको लागि, घटाउन लागि नोरियाकाको समिति प्रयास गरिरहेको छ। ये अब यो सँगै, ये भनेको यो सँगै, यसै गरी यसैले उङ आयो। उङ भनेको के नि? स्वीकार गर्नु। उङ भनेको त हामीले हिजो पनि कहीँ भर्खरै पढे जस्तो लाग्छ। उङ भनेको के अरे? स्वीकार गर्नु। फु भनेको नेगेटिभ हो, तर यसमा चाहिँ दायित्व लिनु, दायित्वलाई दायित्व। फुदामादा भनेको के नि? दायित्व लिनु। दायित्वलाई स्वीकार गर्नु भने मतलब आफ्नो कामलाई स्वीकार गर्नु। अब त्यसलाई फेरि यसलाई चाहिँ नेपालीमा के राम्रो हुन्छ भन्दा आफ्नो कामलाई स्वीकार गर्नु भनेको यसलाई अपनाउनु भन्नुपर्छ, अपनाउनु। तर कसरी बनेको रहेछ भन्दा आफ्नो दायित्वलाई स्वीकार गरी अपनाएर खेपधुरी उद्योगहरूले पनि इसिजी ख्याङ्याम मूल्यहरू, ख्याङ्याम भनेको व्यवस्थापन। अब इसिजी भनेको चाहिँ इन्भाइरोमेन्टल अनि सोसियल अनि गभर्मेन्ट्स। यो चाहिँ वास्तवमा यसभित्र तिनवटा कुरा पर्दा रहेछन् है त। म यहाँलाई यसो इसिजीको बारेमा सट्ट लेखाउँछु, इएसजीको बारेमा। ल, एउटा दुईटा तिनवटा। ई भनेको लेखौँ। यो ई भनेको के भन्दाखेरि इन्भाइरोमेन्टभित्रको कुरा, जस्तो अब सकेसम्म कार्बनलाई कम उत्सर्जन गर्ने, अनावश्यक रूपमा धेरै इन्धन खर्च नगर्ने, त्यो चाहिँ ई अन्तर्गत भयो है, ई को काम त हो। यस भनेको सोसियल भन्नाले चाहिँ कामदारहरूलाई चाहिँ बढी अब काममा नलगाउने, उनीहरूलाई मानसिक दबाब नदिने होइन, सकेसम्म वेलफेयरका काम बढी गरिदिने, तलब बढी दिने भनेको यो यी यस अन्तर्गत भयो। जी भनेको फेरि सिधै भनौँ भने नेपाली भाषामा बुझ्ने भने भ्रष्टाचार नगर्ने भनेको, भ्रष्टाचार नगर्ने भनेको, गुड गभर्नेन्स गर्ने भनेको है त। भन्नाले ई भनेको इन्भाइरोमेन्टतिर, यस भनेको सोसियल कामतिर, जी भनेको राम्रो गभर्नेन्स गर्ने। अब अहिले चाहिँ सबै यीको अन्तर्गतका कुरा हुने अहिले त यो त हाम्रो के छ, इनर्जीलाई कम गर्ने फेरि बचाउने भनेको हुनाले यी अन्तर्गतका कुरा हुन्, यसलाई हामी धेरै नबुझौँ। उद्योगदोरी इएसजी ख्यङयङुल व्यवस्थापनको थोङाय माध्यमबाट, अब धेरै उद्योगहरूले त्यसैको माध्यमबाट थान्सो फेचुल, थान्सो भनेको के अरे कार्बनको, फेचुल भनेको निष्कासन, कार्बनको निष्कासन अथवा अब यसो ख्याल गर्नुहोस् त यहाँ एउटा कुरा यो वा भनेको छ यहाँ, यसलाई दुईटा कुरा छ यहाँ, ना अथवा छावन सायौँ स्रोतको प्रयोग, स्रोत प्रयोगको आदिबाट कियपे उद्योगको वातावरणमा मिछिन, मिछिँदा भनेको अहिले हामीले के भनौँ रे, असर पार्ने, प्रभाव पार्ने, फुजङचक नकारात्मक, असर पार्ने नकारात्मक, नकारात्मक प्रभावलाई प्रभावलाई असरलाई छोइसोहा भनेको कम गर्न आगो सुविधा, छोइसोहा आगो सुविधा कम गर्नलाई परिवर्तन गरिरहेको छ भनेको कम गरिरहेको छ। सर हेरौँ है त, विश्व टोटल सम्पूर्ण विश्वमा चाहिँ पुनर्प्रयोग गर्ने ऊर्जालाई विकास गरी त्यस्तै कम कार्बन उत्सर्जन गर्ने नीतिद्वारा पृथ्वीको ग्लोबल वार्मिङको मुख्य दोषी भएको कार्बनको निष्कासनलाई घटाउनको लागि प्रयास गरिरहेको छ। यस सँगसँगै यस्तैलाई अपनाएर यो नियमलाई अपनाएर, केलाई अपनाएर हो, यो नियमलाई अपनाएर उद्योगहरूले पनि ESG भनेको चाहिँ अघि नै मैले कुरा गरिसकेँ, के भने भन्दाखेरि यसमा तिनवटा कुराहरू पर्दो रहेछन्, इन्भाइरोमेन्ट, सोसियल र गभर्नेन्स को व्यवस्थापनको माध्यमबाट कार्बनको निष्कासनलाई वा एउटा कुरा है, कार्बनको निष्कासन एउटा कुरा र भनिदिउँ न वा स्रोतको प्रयोग आदिमा उद्योगहरूको वातावरणमा प्रभाव पार्ने नकारात्मक असरलाई घटाउने, दुईटा कुरा भयो। एउटा के रहेछ, कम कार्बन उत्पादन गर्ने, दोस्रो कुरा स्रोतहरूको प्रयोगले वातावरणलाई असर गर्नेलाई कम गर्नेमा चाहिँ छोइसो कम गराउनको लागि गरिरहेको छ। अब क्रम कम गराउनलाई गरिरहेको छ। ल हस्, यो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो आयो, तर चाहिँ बुझ्न पर्यो। के के बुझ्न पर्यो भन्दा दुईटा काम, लास्टकोमा दुईटा काम गर्ने भन्दो रहेछ। फेरि मैले दोहोऱ्याएँ, कार्बन कम बनाउने, दोस्रो कुरो स्रोतको प्रयोगमा प्रयोग गरेर उद्योगहरूले वातावरणलाई असर गर्नेलाई चाहिँ कम गराउनेमा काम गरिरहेको छ। हस्, ल यो चाहिँ हाम्रो पढाइ कस्तो आयो भन्नुहुन्छ भने कोरियामा हामी काम गर्न जाने, के के सामान बनाउन जाने, तर पढाइ चाहिँ क्याम्पसमा अब साइन्समा पढे जस्तै विषय आयो, के गर्ने? त्यो हुनाले जे भए पनि पढ्नै पर्यो, कोरियामा जानै पर्यो। नमस्कार।